ल सुरु गरौँ है त। आज हामी सरकारको बहुप्रतीक्षित आगामी आर्थिक वर्ष 2083/84 को नीति तथा कार्यक्रमको भित्री तहसम्म पुगेर विश्लेषण गर्दैछौँ। यो दस्तावेजले आउँदो दशकको हाम्रो आर्थिक भविष्य निर्धारण गर्ने निकै महत्वाकांक्षी र नयाँ लक्ष्यहरू अघि सारेको छ, जसको भित्री पाटो बुझ्न एकदमै जरुरी छ। हामीले यहाँ प्रस्तुत गर्ने हरेक तथ्य, हरेक तथ्याङ्क र रणनीतिहरू सिधै संघीय संसदमा हालै प्रस्तुत गरिएको आधिकारिक पूर्णपाठबाटै निकालिएको हो। यसले गर्दा हाम्रा नीति निर्माताहरूले वास्तवमा कस्तो आर्थिक बाटो कोर्दैछन् भन्ने कुराको एकदमै तथ्यपरक र स्पष्ट चित्र हामी पाउन सक्छौं।
यो सम्पूर्ण खाकालाई सजिलै बुझ्न हामी यसलाई मुख्य पाँचवटा खण्डमा बाँडेर हेर्नेछौँ। आर्थिक सुधार र नयाँ लक्ष्य, पुँजी र लगानी आकर्षण, पूर्वाधार र औद्योगिक प्रोत्साहन, डिजिटल अर्थतन्त्र र प्रविधि, र अन्तमा नीति कार्यान्वयनका मुख्य चरणहरू।
पहिलो खण्ड, आर्थिक सुधार र नयाँ लक्ष्य।
सबैभन्दा पहिले यो एउटा महत्त्वपूर्ण आँकडामा ध्यान दिउँ, 7%। सरकारले आगामी एक दशकसम्म औसतमा 7%को वास्तविक आर्थिक वृद्धिदर हासिल गर्ने निकै ठूलो महत्वाकांक्षा राखेको छ। सुन्दा सामान्य लागे पनि यो भनेको हाम्रो अर्थतन्त्रको आकार र गतिलाई पुरै नयाँ स्तरमा पुर्याउने एउटा गम्भीर अठोट हो।
तर यति ठूलो छलाङ मार्ने कसरी त? पक्कै पनि पुरानै शैलीले त सम्भव छैन नि। त्यसैले यहाँ केही महत्त्वपूर्ण संरचनात्मक सुधारका कुराहरू अघि सारिएका छन्, जस्तै नगदरहित अर्थात् क्याशलेस अर्थतन्त्रको अभ्यास, छरिएका विभिन्न करहरूलाई हटाएर एउटै हरित कर प्रणालीको सुरुवात, अनि सहकारी लगायतका बचतकर्ताहरूको सुरक्षाका लागि एकीकृत बचतकर्ता सुरक्षण कोष। पुँजी बजारलाई पनि अन्तर्राष्ट्रिय स्तरको बनाएर संस्थागत लगानीकर्ता तान्ने कुरा छ। यी सबैको एउटै उद्देश्य हो, अर्थतन्त्रलाई पुरै पारदर्शी र लगानी मैत्री बनाउने।
अब जाउँ दोस्रो खण्डमा, पुँजी र लगानी आकर्षण।
आर्थिक इन्जिन चलाउन पक्कै पनि इन्धन चाहिन्छ र त्यो इन्धन भनेको पुँजी हो। यहाँनिर लगानी एक्सप्रेस भन्ने एउटा निकै गजबको अवधारणा ल्याइएको छ। सरकारी काम र महिनौ लाग्ने झन्झटबारे त हामी सबैलाई थाहै छ, होइन र? तर यसले व्यवसाय दर्तादेखि निर्माण अनुमतिसम्मको सबै काम मात्र 30 दिनभित्र, सुन्नुहोस् है, जम्मा एक महिनाभित्रै सक्ने वाचा गरेको छ। यो साँच्चै कार्यान्वयन भयो भने एउटा ठूलो गेम चेन्जर हुनेछ।
यसबाहेक विदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्न अटोमेटिक रुट अर्थात् स्वचालित मार्ग विस्तार गर्ने भनिएको छ। ठूला लगानीकर्ताहरूको लागि त छुट्टै नेपाल लगानी भिसा नै दिने व्यवस्था छ। अनि विदेशमा रहेका नेपालीहरूको पुँजी अर्थात् डायास्पोरा पुँजीलाई पनि विकास निर्माणमा जोड्ने नयाँ मोडेल तयार पारिएको छ। साँच्चै भन्ने हो भने सरकारले चारैतिरबाट पुँजी जुटाउन ठूलै जाल फ्याँकेको देखिन्छ।
तेस्रो खण्डमा लागौं, पूर्वाधार र औद्योगिक प्रोत्साहन।
पूर्वाधारको कुरा गर्दा यो आँकडालाई बेवास्ता गर्नै सकिँदैन। 30,000 मेगावाट, आगामी 10 वर्षमा यति धेरै जलविद्युत उत्पादन गर्ने विशाल र दीर्घकालीन लक्ष्य राखिएको छ। र यो त्यत्तिकै सम्भव छैन भन्ने बुझेरै होला ऊर्जा, वन र वातावरणका कानूनी अड्चनहरू हटाउन एक द्वार प्रणाली लागू गर्ने प्रतिबद्धता पनि यसमा प्रष्ट पारिएको छ।
उद्योगतर्फ हेर्दा पनि केही नयाँ सोचहरू देखिन्छन्, जस्तै ग्रीन गार्मेन्ट भिलेज र औद्योगिक ग्रामहरूको स्थापना। लगानी जुटाउन अन्तर्राष्ट्रिय बजारमा हरित बन्ड वा ग्रीन बन्ड जारी गर्ने कुरा पनि छ। यहाँनिर एउटा एकदमै क्रान्तिकारी कदम के छ भने अब ठूला आयोजना प्रभावित क्षेत्रका स्थानीयलाई जग्गाको मुआवजाको सट्टा सिधै आयोजनाको सेयर दिने विकल्प ल्याइँदैछ। यसले गर्दा स्थानीयहरू विकासमा सिधै हिस्सेदार बन्न पाउनेछन्।
चौथो खण्ड, डिजिटल अर्थतन्त्र र प्रविधि।
अबको युग भनेकै प्रविधिको युग हो, त्यसैले यो खण्ड अत्यन्तै सान्दर्भिक छ। यहाँ सीमारहित अर्थतन्त्र अर्थात् बोर्डरलेस इकोनोमीको कुरा गरिएको छ। यसको मुख्य सार भनेको हाम्रो परम्परागत श्रम निर्यातलाई ज्ञान, रिमोट वर्क र डिजिटल व्यापारमा बदल्नु हो। भौतिक वस्तु मात्र नभएर सफ्टवेयर र डिजिटल सेवा जस्ता तौलरहित व्यापारलाई अब हाम्रो अर्थतन्त्रको नयाँ आधारस्तम्भ बनाउन खोजिएको छ।
यसलाई साकार पार्न सूचना प्रविधि क्षेत्रलाई अब औपचारिक रूपमै राष्ट्रिय रणनीतिक उद्योग घोषणा गरिँदैछ। नवप्रवर्तनकारीहरूका लागि स्टार्टअप नेपाल पोर्टल ल्याइनेछ, जसले एकै दिनमा कम्पनी दर्ता र बिउ पुँजी प्रदान गर्नेछ। अझ आर्टिफिसियल इन्टेलिजेन्स र क्लाउड सेवा निर्यात गर्ने अनि उच्च क्षमताका डेटा सेन्टरहरू निर्माण गरेर देशलाई नै एउटा अन्तर्राष्ट्रिय टेक हब बनाउने निकै उत्साहजनक योजना यसमा समेटिएको छ।
अन्तिम खण्ड,
नीति कार्यान्वयनका मुख्य चरणहरू।
जतिसुकै राम्रा योजना भए पनि कार्यान्वयन भएन भने त कागज नै सीमित हुन्छन्, होइन र? त्यसैले सरकारले यसपटक केही कडा कदमहरू चाल्ने खाका बनाएको छ। पहिलो, स्पष्ट लक्ष्य र बजेट तोक्ने। दोस्रो, आयोजना प्रमुखसँग सिधै कार्यसम्पादन सम्झौता गर्ने। तेस्रो, कामको प्रगतिको डिजिटल ट्र्याकिङ गर्ने। र सबैभन्दा महत्त्वपूर्ण कुरा, आयोजना सम्पन्न नभएसम्म आयोजना प्रमुख र मुख्य जनशक्तिको सरुवा नै नगर्ने। विगतका ढिलासुस्ती र प्रशासनिक अस्थिरतालाई यसले पक्कै पनि कम गर्ने अपेक्षा गर्न सकिन्छ।
अब यी सबै कुराहरू हेरिसकेपछि एउटा गम्भीर प्रश्न उठ्छ। के यी संरचनात्मक सुधारहरूले हाम्रो अर्थतन्त्रलाई साँच्चै नै एउटा नयाँ र समृद्ध चरणमा प्रवेश गराउलान् त? नीतिको खाका त एकदमै आशा लाग्दो र बलियो छ, तर यसको असली परीक्षा आउँदा दिनहरूको व्यावहारिक कार्यान्वयनमै देखिनेछ। आजको यस विश्लेषणले यो महत्त्वपूर्ण विषयलाई गहिराईबाट बुझ्न पक्कै मद्दत गर्यो होला भन्ने आशा छ। अध्ययन र अन्वेषण निरन्तर रहोस्।